ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको टपिक छ गोप्य सम्बन्धबाट आत्ममुक्तिको साधना। गोप्य सम्बन्धले मन र चेतनाको स्वतन्त्रतालाई बाँध्छ, जीवन ऊर्जालाई तलतिर तान्छ र आत्मालाई क्रमशः पतनको दिशातिर लैजान्छ। यस्तो सम्बन्ध बाह्य रूपमा आकर्षक देखिए पनि अन्ततः आन्तरिक शून्यता, द्वन्द्व र अपराध बोध जन्माउँछ। तर प्रत्येक व्यक्ति स्वभावतः सशक्त र सचेत प्राणी हो। उसले विवेक, आत्मसंयम र सत्य प्रेमको अभ्यासद्वारा यो मोहजालबाट मुक्त हुन सक्छ। आध्यात्मिक दृष्टिले हेर्दा मुक्ति र शुद्ध प्रेमको मार्ग सत्य, संयम र आत्मसंयोजनमा निर्भर गर्छ। सत्यले ज्ञानको पर्दा हटाउँछ, संयमले वासना नियन्त्रण गर्छ र आत्मसंयोजनले मनलाई पूर्ण प्रकाशतर्फ फर्काउँछ। यस खण्डमा हामी गोप्य खण्ड सम्बन्धबाट उत्पन्न मानसिक, नैतिक र आध्यात्मिक बाधाहरूको विश्लेषण गर्नेछौँ र तिनबाट आत्ममुक्तिको व्यवहारिक तथा आध्यात्मिक उपायहरू प्रस्तुत गर्नेछौँ। 1. सत्य स्वीकार्न सक्ने साहस। पहिलो कदम हो वास्तविकताले स्वीकार्नु। गोप्य सम्बन्धले मात्र क्षणिक आनन्द दिन्छ, दीर्घकालीन शान्ति र पूर्णता दिन सक्दैन। वास्तविकता स्वीकार्दा मात्र मनमा परिवर्तनको बिउ रोपिन्छ। सत्य स्वीकार्न साहस राख्ने व्यक्तिले प्रेमलाई शुद्ध र प्रकाशमय बनाउने सम्भावना प्राप्त गर्छ। 2. आत्मसंयमको अभ्यास। आत्मसंयम गोप्य सम्बन्धबाट मुक्त हुने मुख्य साधन हो। इच्छा र मोहलाई नियन्त्रणमा राख्ने योग अभ्यास, ध्यान र प्राणायाम उपयोगी छन्। साधना गर्दा चित्तको स्थिरता बढ्छ र मोह वासना कम हुन्छ। संयमले मनलाई मुक्त बनाउँछ र विवेक जागृत हुन्छ। योग दर्शन भन्छ, संयमेनं चित्तम निर्मलम भवति, निर्मल चित्ते सच्चिदानन्द अनुभव। अर्थात् संयमले चित्त शुद्ध हुन्छ र शुद्ध चित्तले सत्य प्रेमको अनुभूति दिन्छ। 3. धर्म र नैतिकतामा दृढ रहनु। सत्य मार्गमा अडिग रहनु अर्को आधार हो। धर्म, समाज र आत्मसम्मानको आदर गर्दा मनमा स्थिरता र शक्ति आउँछ। गोप्य सम्बन्धले मात्र भ्रम र अपराधको बोध जन्माउँछ। धर्म र नैतिकतामा दृढ रहँदा प्रेम पवित्र, स्थिर र आत्म उन्नतिप्रद हुन्छ। 4. श्रद्धा र समर्पण। ईश्वरमा श्रद्धा र समर्पण गोप्य सम्बन्धको बाँध्ने तोड्ने प्रभावकारी उपाय हो। प्रार्थना, ध्यान र भक्ति अभ्यास गर्दा आत्मा बलियो हुन्छ। समर्पणले मनको मोह र स्वार्थ घटाउँछ, चेतनालाई शुद्ध बनाउँछ। यसरी प्रेमको अनुभव शुद्ध, निडर र पवित्र बन्दछ। 5. शुद्ध प्रेमको मार्गमा अग्रसर। गोप्य सम्बन्धबाट मुक्त भएर व्यक्ति शुद्ध प्रेमको मार्गमा अघि बढ्छ। यसले मन हल्का, चेतना उज्यालो र जीवन अर्थपूर्ण बनाउँछ। सत्य प्रेम आत्मविकास, विवेक जागृति र ईश्वर अनुभूतिको बाटो हो। जसले प्रेमलाई प्रकाशमय बनाउँछ उसले जीवनमा शान्ति, आनन्द र आत्ममुक्ति प्राप्त गर्छ। 6. निष्कर्ष। गोप्य सम्बन्ध केवल क्षणिक आनन्दको भ्रम हो। सत्य स्वीकार, आत्मसंयम, धर्म पालन र श्रद्धा समर्पणबाट मात्र मन, चेतना र आत्मालाई मुक्त गर्न सक्छ। शुद्ध प्रेमले मात्र जीवन उज्यालो, चेतनशील र ईश्वर समर्पण बनाउँछ। यसरी गोप्य सम्बन्धको जालबाट मुक्त भएर सत्य प्रेम अपनाउनु नै आध्यात्मिक विकासको वास्तविक मार्ग। उपदेश: मनलाई बाँध्ने सम्बन्ध होइन, उज्यालो बनाउने प्रेम अपनाऊ। सत्य प्रेमले मात्र आत्मालाई मुक्त गर्छ, गोप्य सम्बन्धले मात्र पतन। यो मेरो खोज अधीन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नु, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।